गृह मन्त्रालयले समाउनु पर्थ्यो, किनकि उहाँका प्रति प्रश्न उठेको छ। यदि गृहमन्त्री, रास्वपाका सभापति, नेपाल सरकारको उप प्रधानमन्त्री इमान्दार हुने हो भने छ नि समाउनु पर्छ, किनकि प्रश्न त उहाँमाथि उठेको हो नि, होइन? गृहमन्त्री उहीँ हुनुहुन्छ नि, हो, पन्छाउन पाइन्छ? उहाँले अन्टसन्ट जवाफ दिएर पुग्दैन, अब उहाँले एक्सनमा जानुपर्छ। ए बाबा, सेनाको कमान्डर हुने, युद्धमा जानुपर्ने मान्छे खुट्टा कमाउने, कमान्डरबाट राजीनामा त्यो हुँदैन। युद्धमा जाने, सेनाको कमान्ड लिने अनि खुट्टा कमाउने, यसो र त्यसो भन्ने हो, दोषहरूलाई थुपार्ने। दोष त आफूले लिन पर्यो नि, जिम्मेवार भएर प्रस्तुत हुन पर्यो। जनयुद्धका विरुद्ध नकाम कुरा, अन्यथा कुरा गर्न मिल्छ। त्यत्रो सङ्घर्ष गरेको, त्यत्रो बलिदानी गरेको, आज छ नि रास्वपा जुन धरातलमा टेकेर उभिएको छ, कसको परिणाम हो? त्यसका प्रति प्रश्न खडा गर्ने, एउटा अपराधी समाउनका निम्ति कोसिस नगर्ने, हिम्मत नगर्ने, कमान्डर होइन, सुरक्षा अङ्गको कमान्डर होइन, नेपाल प्रहरीको कमान्डर होइन, किन रोक्या? के कारणले, के कुराले रोक्यो? प्रधानमन्त्रीले त स्वयं के भनिसक्नु भएको छ, मैले प्रधानमन्त्रीका पक्षमा बोले होइन है, दुनियाँले सुनेको कुरा। अपराध नियन्त्रण गर्नका निम्ति तपाईलाई कतैबाट पनि छेकबार हुँदैन, तपाईँले मलाई सोध्नु पर्दैन। मेरा प्रति पनि प्रश्न उठ्यो भने म मेरा विरुद्ध एक्सन लिनुहोस् भन्ने प्रधानमन्त्री पाएको छ गृहमन्त्रीले, हो, नेपाल सरकारले पाएको छ। इतिहासमा कुन चाहिँ प्रधानमन्त्रीले त्यति छ नि जिम्मेवार भएर प्रस्तुत भयो, होइन? अनि त्यही ठाउँमा बसेर वा चितवनमा गएर जीबी राई भगाएको त कसले? हिजोको सरकारले, कसको सरकारले? प्रचण्ड नेतृत्वको गृहमन्त्री नारायण काजी हुँदाको सरकारले हेर लाछी कुरा गरेको।
ती त प्रतिपक्षी हुँदाखेरि प्रधानमन्त्रीज्यू मुटु ठुलो बनाउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो कि उहाँले। अहिले किन उहाँको आफ्नै मुटु चाहिँ सानो भएको हो
उहाँको मुटु आफैमा कमजोर छ, उहाँ आफ्नैमा सानो छ, त्यस कारणले गर्दाखेरि उहाँ अहिले खुट्टा कमाइरहनु भएको
कि सरकारी प्रकरणमा जोडिएको हुनाले हो?
हुन सक्छ। अब त्यो त मैले त्यसरी आरोपित त गर्दिनँ, किनभने म के चाहन्छु भने
होइन, तपाईँ जस्तो युवा नेता त बोल्नु परेन भने अहिले दुई दुई महिनासम्म संसद अवरोध छ।
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ।
रबी लामिछानेको राजीनामा माग्दै, गृहमन्त्रीबाट राजीनामा माग्दै अथवा संसदीय समिति गठन गर्नको लागि काङ्ग्रेसले निरन्तर संसद अवरोध गर्दै आएको छ।
तपाईँ मेरो पनि माग हो भने संसदीय छानबिन समिति बनाऊ, छानबिन गर, निर्दोष छ भने रबी लामिछाने जो कोही सफाई पाउनुपर्छ, दोषी छ भने कठघरामा उभिन पर्छ।
होइन, त्यो त हुनै हुँदैन, छानबिन समिति बन्नै हुँदैन।
त्यो बेइमानी कुरा हो,
नेकपा एमाले पनि त्यस्तै भनिरहेछ, रासोपाले पनि त्यस्तै भनिरहेछ, प्रधानमन्त्रीले एउटा एउटा वैकल्पिक बाटो रोज्दा पनि सहमत आउन सकेका छैन।
त्यो बेइमानी कुरा हो, त्यो बेइमानी कुरा हो। जिम्मेवार शक्तिले त्यसो गर्न पाइन्न। आफूप्रति उठेको प्रश्नको होइन सोही ढङ्गले जवाफ दिनुपर्छ। त्यो भनेको के हो भने संवैधानिक आयोग बनाऊ भनिएको छ, होइन? बनाउँदा के बिग्रन्छ त?
त्यही त जनताले क्वेसन गरिरहेछन् आज।
हिजो सुन प्रकरणमा संसदीय समिति बनाऊ भने होइन, बन्यो त, बन्यो त, बन्यो नि, बनाऊ भन्दा बन्यो होइन, होइन?
आफैले भने उहाँहरूले।
हिजो बन्नु पर्ने, आज संसदीय समिति बन्न नहुने कुरा के हो?
डबल स्ट्यान्ड हो रविको।
रविको पनि, रविलाई बोक्नेको पनि, रविको मात्रै होइन, रविलाई बोक्नेको पनि डबल स्ट्यान्ड।
यो संसद अवरोध भइराखेको छ, यसको गाँठो कसरी फुकाउने, विकल्प के छ?
अस्ति नीति तथा कार्यक्रम पेश गर्दै गर्दा नेकपा माओवादीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डले बीचको बाटो खोज्नु भएको थियो। हामी सञ्चार माध्यम हेऱ्यौँ, काङ्ग्रेस पनि त्यसमा सहमति भएको थियो, हामी उत्साहित पनि भएका थियौँ। समस्या समाधानको पाटोतिर हामी गयौँ, मुलुक गयो भन्ने कुरामा हामीलाई विश्वास थियो। तर एकाएक के आयो भने हाम्रै सहयात्री दलहरू सहमत भएन, गाँठो जस्ताको तस्तै राख्यौँ। ठिक छ, यो समस्या समाधान गर्नुपर्छ, संसदीय समिति बनाउन उपयुक्त हुन्न भने यसलाई निकास दिने कुरा के हो त? प्रमुख पार्टीको प्रमुख नेतृत्वले खोजबिन गर्न पर्दैन, गृहमन्त्री स्वयंले खोजबिन गर्न पर्दैन। संसदलाई सधैँभरि बन्धक राख्ने, संसदलाई बन्धक राख्ने भन्नुको अर्थ के हो भने मुलुकलाई राजनैतिक रूपले अनिर्णयको बन्दी बनाउने हो, मुलुकलाई राजनैतिक रूपले अनिर्णयको बन्दी बनाउने हो।
अब यसरी अगाडि बढ्दै गयो भने सत्ता गठबन्धन फेरि नै हल्ला पनि फेरि चल्न थाल्यो कि।
कमरेड प्रचण्डले विश्वासको मत लिँदै गर्दा उहाँले भनिदिइसक्नु भएको छ, खुल्लम खुल्ला एमाले, नेपाली काङ्ग्रेस, रास्वपा, नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकारलाई समर्थन दिन उपस्थित भएका सबै दललाई के भनिदिनु भएको छ भने यदि नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रधानमन्त्री बन्न हुँदैन भन्ने तपाईँहरूलाई लाग्छ भने, यदि नेकपा माओवादी नेतृत्वको सरकारमा सरकार बन्न हुँदैन भन्न लाग्छ भने तपाईँहरू को को मिल्नु पर्ने हो मिल्नुहोस्, तपाईँले आजै विश्वासको मत नदिनुहोस्। हामी प्रतिपक्षमा बसेर जनताको सेवा गर्नका निम्ति तयार छौँ भन्नुभयो नि। कहाँ भन्नुभयो? संसद भवन छलेर उहाँले टुँडिखेलमा गएर भन्नुभयो र, उहाँले चितवनमा गएर भन्नुभयो र, उहाँले अन्यत्र कतै गएर भन्नुभयो र, जहाँ बसेर विश्वासको मत लिइरहनु भएको थियो त्यही ठाउँमा बसेर उहाँले भन्नुभएको छ त, होइन? अब हामीलाई के आपत्ति छैन भने हाम्रो नेतृत्वमा सरकार बन्नुपर्छ, चल्नुपर्छ, त्यो हाम्रो चाहना हो। किनभने हाम्रो नेतृत्वले जनताका मुद्दालाई सम्बोधन गर्छ भन्ने कुरा विगतकादेखि आजसम्मका घटनाक्रमले पुष्टि गर्दै आएको छ, होइन? त्यसकारणले नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकार हुँदाखेरि जनताका समस्याहरू कुनै न कुनै रूपमा हल हुन्छन् भन्ने कुरा देखिएको छ, हो। तर कामै गर्न दिइँदैन, हात खुट्टै बाँधेर राखिन्छ, होइन? चल्नै दिइँदैन, जनतालाई बन्धकै बनाएर राखिन्छ, राजनीतिक अनिर्णयको बन्दी संसद बनिरहन्छ भने सरकार हुनु र नहुनुको के अर्थ? प्रतिपक्षमा आउँदा पनि हुन्छ, प्रतिपक्षमा बस्दा पनि हुन्छ, हो। जहाँ बसेर पनि जनताको सेवा गर्ने होइन, होइन? नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताले नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकार बन्दाखेरि ठुलै भाग त पाएका छैनन् क्यारे, होइन? त्यसकारणले गर्दाखेरि यो सरकार त्यो अवस्थामा कायम रहनुपर्छ। जतिखेर विभिन्न कोणबाट समस्या समाधानका उपायहरू खोजिरहँदाखेरि त्यसलाई छ नि कार्यान्वयन हुने दिशामा अन्य राजनीतिक दलहरू सहयात्री बन्छन् भने त्यो हदसम्म हामी सरकारमा रहनुपर्छ। यदि त्यसो हुन दिइँदैन भने होइन, हामीले पनि मुलुकलाई अनिर्णयको बन्दी बनाएर राख्नु हुँदैन। इमान्दारिताका साथ हामी जनताका बीचमा जानुपर्छ।
दुईवटा विकल्प छ कि, एउटा चाहिँ काङ्ग्रेससँगै फेरि गठबन्धन, अर्को विकल्प भनेको काङ्ग्रेस एमाले लगायतका दलहरू मिल्ने, यो गठबन्धन भट्काउने भन्ने छ।
काङ्ग्रेस र एमालेका बीचमा बनेको गठबन्धनले मुलुकलाई के दिन्छ भन्ने तपाईँलाई लाग्छ? के दिन्छ भन्ने तपाईँलाई लाग्छ? जनताले हिजै पनि काङ्ग्रेस र एमालेको सरकार बनाएका हुन्। दोस्रो संविधान सभा पछाडि सुशील कोइरालाको नेतृत्वमा सरकार बनेको थियो, होइन? वामदेव गौतम एमालेको नेताको हैसियतले उपप्रधान तथा गृहमन्त्री बन्नु भएको थियो। त्यत्रो भूकम्प जाँदाखेरि प्रचण्डले 29 दलको आन्दोलनको मोर्चा छोडेर, होइन, सङ्कल्प प्रस्ताव लिएर जाउँ भनेर जान नसक्दासम्म मुलुकमा सरकार भए जस्तो त देखिया थिएन। यो मेरो आरोप होइन, यो यथार्थ कुरा हो, तथ्यगत कुरा हो। सङ्कल्प प्रस्ताव लिएर गएर संविधान बनाउने जिम्मेवारी लिइसकेपछि, होइन, केपी ओलीलाई प्रधानमन्त्री बनाउने, होइन, सुशील कोइरालालाई राष्ट्रपति बनाउने भइसकेपछि 2072 को संविधान आएको होइन। नत्र त उहाँहरू ठुला ठुला दलहरू मिलेर पनि संविधान दिन नसक्ने, भूकम्प गएको अवस्थामा जनताको मुद्दालाई सम्बोधन गर्नका निम्ति संकल्प प्रस्ताव पेश गर्न नसक्ने त्यो अवस्था पनि बन्या हो त।
अब ठ्याक्कै भनिदिनुहोस् विकल्प के अब छोटोमा।
विकल्प भनेको के हो भने नेकपा माओवादीले जिम्मेवारीबाट भाग्नु हुँदैन। सानै भए पनि आजसम्मका मुद्दाको नेतृत्व माओवादीले गरेको छ, स्थापित गरेको छ। त्यसकारणले आजको समस्या समाधान गर्नका निम्ति अन्तिमसम्म नेकपा माओवादी केन्द्रले पहल गर्नुपर्छ, अध्यक्षले प्रधानमन्त्रीले त्यसको पहल कदमी लिनुपर्छ। तर यसो गर्दा नि मान्दिन, उसोमा गर्दा नि मान्दिन, यसो गर्दा नि हुन्न, उसो गर्दा नि हुन्न भने होइन, अब त्यहाँ टाँसिएर बसिराख्न मात्रै हुँदैन। जनतालाई के दिन सकिन्न भने त्यो त झन् प्रत्युत्पादक हुन्छ। नेकपा माओवादी केन्द्रका लागि त्यो प्रत्युत्पादक हुन्छ। नेकपा माओवादी केन्द्रका लागि मात्रै होइन, मुलुकका लागि सङ्कट आउँछ। त्यस कारणले गर्दाखेरि के चाहिँ गर्नुपर्छ भने इमान्दारिताका साथ साथी हो, अब हामी प्रतिपक्षमा बस्छौँ होइन, तपाईँहरूलाई हामी सहयोग गर्छौँ, तपाईँहरूले उठाएका मुद्दाहरू सम्बोधन गरिदिनु होला, जे जे उठाउनु भएको हो त्यो सम्बोधन गर्नु होला है। हाम्रा अहिले गर्न आवश्यक भएन होइन। तपाईँहरूले उठाउनु भएको नेपाली काङ्ग्रेसले रबी लामिछानेको कुरा उठाउनु भएको होइन, एमाले गिरिबन्दी टी स्टेटको कुरा उठाएको, सर्वोच्च अदालतले फैसला गरेको, जीबी राईदेखि लिएर धेरै कुराहरू यहाँ हल गर्नुपर्ने छ होइन। नेपाली काङ्ग्रेस र एमाले मिलेर त्यो बन्छ भने गर्दा हुन्छ होइन, त्यो उहाँहरूले त्यो पनि गर्न सक्नुहुन्न भने त सरकार फेरिरहनुको औचित्य त रहँदैन।
ल, thank you so much.
धन्यवाद।